सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
मेरो पनि तपाईँलाई धन्यवाद, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद पत्रकारज्यू, सही तथ्य निकालिदिनु होला।
तपाईँ आज माइती घर मण्डलामा देखा पर्यो नि, के कारणले?
म हरेक दिन आउँछु, तर म यसरी मिडियामा आउँदिनँ। मिडियाले सही तथ्य सही समाचार कहिले पनि निकाल्दैनन् राजावादीहरूको। हामी आज माइती घरमा धरना बसेको 3 वर्ष लाग्न लाग्यो। अब म राजावादी,
तपाईँ राजावादी हुनुहुन्छ? राजावादी भएर पीडितहरूको मुद्दा कहिले उठाउनु भयो भन्नुहोस्?
पीडितहरूको मुद्दा हामीले राजाले बनाउनु भएको पीडित होइन, बुझ्नुभयो? आफै पीडित बनेर आउनु भएको माइती घरमा
आफै पीडित भएर माइती घर मण्डलामा आउनुभएका छन् भने तपाईँहरू राजावादी भएर ती पीडितको मुद्दा उठाउनु पनि तपाईँको अधिकार हो नि त।
आउनु। हिजो राजाले सत्ता छोड्दाखेरि यही जनता त्यो राजालाई देश छोड, ज्ञाने चोर, देश छोड भन्ने यही जनता आज त्यही श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहले यी जनतालाई, भ्रष्टाचारी जनता आज हामीसँग नमिलेर देशद्रोही गर्नेहरूसँग मिलेर बसेर आज त्यही राजालाई सत्ताबाट निकालेर आज त्यही राजाले यिनीहरूलाई कुदिन्छन्।
तपाईँ लोकतन्त्र गणतन्त्र आइसकेपछि माइती घर मण्डलामा राजा आऊ देश बचाऊ भन्ने अधिकार कसले दियो त तपाईँलाई?
हामी आफैले बनाएको, हामी आफैले बनाएको, हाम्रो देश हो यो। कुनै हामी एनजिओ र आइएनजिओबाट चलेका होइनन्, कुनै पनि सङ्घ संस्थाबाट स्थापित भएका राजा होइनन्।
खै त आजको दिनमा त राजावादीको मुद्दा सेलाएर गयो त।
हामी किन उठ्दैनौँ? जति चल्छन् चल्छन्, जति पनि चल्छन्, देश आफ्नो देशमा बसेर विदेशीको डलरमा चल्छन्। तिमीलाई हामीले चल्न दिएको, स्वतन्त्र चल तिमी।
सुन्नुहोस् न, हजुरले भन्ने गरेको सन्दर्भमा डलरमा विदेशी विदेशबाट चल्छन् भन्दै हुनुहुन्छ, को चल्छन् भनेर कसलाई अङ्कित गर्दै हुनुहुन्छ हजुरले?
हामीलाई यहाँ धेरै छन्, धेरै छन्, यहाँ धेरै छन्, माइतीघर मण्डलामा धेरै छन्।
जस्तै तपाईँ
तपाईँहरूलाई यहाँ माइती घरमा राखेर भित्रबाट चलाउने
यो आरोप भयो, सरासर आरोप भयो, जनताले लडेर लिएर आएको लोकतन्त्रप्रति तपाईँले गरेको आरोप भन्नुभयो क्या धेरै।
गर्छु म, यो गर्छु, यो म गर्छु। आज देशको जनता भएर देशको अधिकार लिनलाई, देशको अधिकार लिनलाई देशको जनता भएर राजासँग सहमतिमा जानुपर्छ।
राजा भनेको त्यो मृत राजा अहिले त के भन्छ भने कुनै पनि संसारबाट कुनै चिज निक्लिसकेपछि
कुनै पनि मृत राजा होइन। तपाईँ हिजो यहाँ कसरी आउनुभयो? कसको देशमा बस्नु भएको छ तपाईँ आजसम्म?
त्यो इतिहासको कुरा नगर्नु न।
हो, हामी इतिहास पल्टाउँछौँ, इतिहास पल्टाउँछौँ हामी।
कुनै बेला मान्छे हजुरलाई मैले एउटा स्मरण गराउन चाहेँ, कुनै बेला हजुरलाई मैले थोरै कोट्याएँ एउटा सन्दर्भ।
हजुर,
कुनै बेला मान्छेहरूले काँचै खान्थे, कुनै बेला मान्छेहरूले मान्छेलाई खान्थे, कुनै बेला मान्छेहरू निर्वस्त्र कपडा नलगाई हिँड्थे। अब त्यही युगमा फर्क्यौँ भन्दा अलिक मान्छेहरूले कता कता नसुहाउँदिलो देख्दा रहेछन् क्या।
तर
अनि हजुरले उचालेको मुद्दा पनि कुनै बेला कहाँबाट।